अहिले देशमा तपाईँ हामी स्वीकार्नै पर्छ, लोकतन्त्र छैन, दलतन्त्र छ। हिजो जनआन्दोलन हामी लोकतन्त्रको लागि गरेका थियौँ, तर नेताहरूले बेइमानी गरे, नेताहरूले घात गरे र त्यसलाई दलतन्त्र बनाइदिए, आफ्नो इन्ट्रेस्ट पुरा गर्ने सिस्टम बनाए। आज 761वटा सरकार छ, दुनियाँमा नभएको काम नेपालमा हामी 7 बुन्दे सम्झौताबाट बनेको सरकार अहिले 7 महिना पुग्दा 7 खरब पनि राजस्व उठाउन सकेन। सरकारले निर्धारण गरेको लक्ष्य पुरा गर्न कुनै सम्भावना पनि छैन। सरकारको बहुमत मन्त्रीहरू पुरै फेल भएका छन्। विकासका जिम्मा पाएका मन्त्रालयहरू लाजमर्दो ढङ्गका अङ्क प्राप्त गरेका छन्। थोरै पनि सरकारसँग मोरल भएको भए त्यो पोस्टमा बस्न मिल्छ जस्तो मलाई लाग्दैन। सरकारी सेवाहरू अस्तव्यस्त छन्, सरकार आफ्नै कलहमा फँसेका छन्। तपाईँ दिनदिनै सुनिराख्नु भएको छ, सरकारका गठबन्धनकै नेताहरू सरकार संसदको किनबेचमा लागे, अध्यादेश पारित गराउन पुरै षड्यन्त्र गरिरहेका छन् भन्छन्। यदि हो भने सरकारले यसो जवाब दिनै पर्छ। सत्ता गठबन्धनको प्रमुख नेताले यो भनिराख्दा, दिनदिनै यो भनिराख्दा सरकार चुप लाग्न मिल्दैन, उसले भन्नै पर्छ के संसद किनबेच गर्ने हो? आफ्नो स्वार्थको लागि, आफ्नो निहित स्वार्थ पूर्ति गर्न संसद किनबेच गर्ने काम कतिको उचित छ? संसदमा प्रश्न वर्जित छ, प्रधानमन्त्रीले प्रश्नको जवाब दिनुहुन्न, जनताप्रति कसरी जवाबदेही हुन्छ? जो संसदप्रति जवाबदेही छैन, संसदको प्रश्नको उत्तर नै दिनुहुन्न भने जनताको जवाब कसरी दिनुहुन्छ भन्ने प्रश्न आउँछ। सरकार 2/3 हो भने 2/3 परिणाम किन आएन? जनताले तिरेको करको रिटर्न नै किन पाएन? हामी हिजो समानुपातिक प्रतिनिधित्वको लागि लडेका थियौँ, हिजो सङ्घीयताको लागि लडेका थियौँ, हिजो समानताको लागि लडेका थियौँ, हिजो प्रतिस्पर्धाको लागि, स्वतन्त्रताको लागि लडेका थियौँ। तर आज 2/3 संसदको विश्वास छ अनि यही सरकारले संसद किनबेच गरेको जो प्रचार हामी त्यसैभित्रबाट सुन्छौँ, त्यो विषय आफैमा आश्चर्यचकित छ। मिडिया सेन्टरका साथीहरू, अतिथि मित्रहरू, सहभागी पत्रकार लगायत सम्पूर्णमा स्वीकार्नुहोस्, नमस्कार, अभिवादन। देश दलतन्त्रको दलदलमा फस्दै गएका छन्। अहिले मुलुक महासङ्कटमा अगाडि बढेको छ। लोकतन्त्र जनतालाई झुक्क्याउने मन्त्र भएको छ। सरकार गठन अप्रजातान्त्रिक, अपारदर्शी, अनैतिक, अपारदर्शी, अप्राकृतिक रहेको कुरा तपाईँ हामी सबै जानकार छौँ। यो सरकार गठन भएदेखि देश ओह्रालो यात्रा लागेको छ। दिनदिनै सङ्कट गहिरिँदै गएको छ। कुनै सूचकाङ्क सकारात्मक छैन। देशको अर्थतन्त्र भयावह सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको छ। 7 बुन्दे सम्झौताबाट बनेको सरकार अहिले 7 महिना पुग्दा 7 खरब पनि राजस्व उठाउन सकेन। सरकारले निर्धारण गरेको लक्ष्य पुरा गर्न कुनै सम्भावना पनि छैन। भर्खर सरकारले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन तपाईँ हामी हेऱ्यौँ, प्रधानमन्त्रीजी फेल हुनुभएछ। सरकारको बहुमत मन्त्रीहरू पुरै फेल भएका छन्। विकासका जिम्मा पाएका मन्त्रालयहरू लाजमर्दो ढङ्गका अङ्क प्राप्त गरेका छन्। थोरै पनि सरकारसँग मोरल भएको भए त्यो पोस्टमा बस्न मिल्छ जस्तो मलाई लाग्दैन। कुनै फेल भएको मान्छेलाई सर्टिफिकेट दिने प्रचलन छैन। कुनै लोकसेवामा फेल भयो भने उसले नियुक्ति पाउँदैन। फेल भएको मान्छे देश चलाउन कसरी मिल्छ भन्ने प्रश्न आउँछ। यदि सरकारले आफै त कार्य सम्पादन मूल्याङ्कन सही नै छ भने मोरली पनि त्यसो जवाबदेही हुनुपर्छ, तर आज त्यसरी हामी देखिरहेछौँ। सरकारका गठबन्धनमा कलह छ। प्रधानमन्त्री बाहिर 2/3 भनिराख्नु भएको छ। अब यो असफलतालाई के सक्षम भन्ने कि असक्षम भन्ने प्रश्न आउँछ। 2/3 सरकारले मार्ग बढी नै ल्याउनु पर्थ्यो, सफलता देखाउनु पर्थ्यो, हरेक क्षेत्रमा सफल नै हुनु पर्थ्यो। तर आज हरेक क्षेत्र पुँजीगत खर्च लाजमर्दो छ, राजस्व सङ्कलन लक्ष्यको धेरै टाढा छ, सरकारी सेवाहरू अस्तव्यस्त छन्, सरकार आफ्नै कलहमा फँसेका छन्। तपाईँ दिनदिनै सुनिराख्नु भएको छ, सरकारका गठबन्धनकै नेताहरू सरकार संसदको किनबेचमा लागे, अध्यादेश पारित गराउन पुरै षड्यन्त्र गरिरहेका छन् भन्छन्। सरकारले संसद किनबेच गर्न मिल्छ? अहिलेको 21औं शताब्दीमा आधुनिक युगमा जनप्रतिनिधिलाई किन्ने भन्ने कुरा कति शोभनीय छ? यदि हो भने सरकारले यसो जवाब दिनै पर्छ। सत्ता गठबन्धनको प्रमुख नेताले यो भनिराख्दा, दिनदिनै यो भनिराख्दा सरकार चुप लाग्न मिल्दैन, उसले भन्नै पर्छ के संसद किनबेच गर्ने हो? आफ्नो स्वार्थको लागि, आफ्नो निहित स्वार्थपूर्ति गर्न संसद किनबेच गर्ने काम कतिको उचित छ? यदि होइन भने यसरी भन्न मिल्छ कि मिल्दैन? सत्ता गठबन्धनले नाटक गर्ने, नौटङ्की गर्ने, भ्रमपूर्ण कुरा गर्ने र जनतालाई गुमराह बनाउने खेल हामीलाई स्वीकार्य छैन, जनतालाई स्वीकार्य छैन, जनताको पक्षमा पनि छैन। र यस्तो स्थिति छ आज प्रधानमन्त्रीको हरकतले न मान्छेको सडक सेफ हुन सके, न संसद सेफ हुन सकिरहेछ, न कुनै क्षेत्र सुरक्षित हुन सकेको छ। यो स्थितिलाई हामी कसरी बुझ्ने? आज त सरकारसँग प्रश्न गर्ने बाटो पनि बन्द भएको छ। संसदमा प्रश्न वर्जित छ, प्रधानमन्त्रीले प्रश्नको जवाब दिनुहुन्न। जनताप्रति कसरी जवाबदेही हुन्छ? जो संसदप्रति जवाबदेही छैन, संसदको प्रश्नको उत्तर नै दिनुहुन्न भने जनताको जवाब कसरी दिनुहुन्छ भन्ने प्रश्न आउँछ। तर आज फेरि पनि जनता ती प्रश्न खोजि नै रहेका छन्। सरकार दुई तिहाईको हो भने दुई तिहाईको परिणाम किन आएन? जनताले तिरेको करको रिटर्न नै किन पाएन? आज देशमा सरकारको कर आतङ्क छ, जहाँ जानु त्यहीँ कर आतङ्क छ। सरकारले कर लिने तर रिटर्निङ केही पनि नदिने। 18 खरबको बजेटमा झन्डै 14.5 खरब जनताको राजस्वबाट पैसा लिने तर रिटर्निङ त्यसको 15-20% पनि नदिने जो स्थिति छ त्यसलाई हामी कसरी लिने? जनताले ट्याक्स दिइराख्दा सरकारको दायित्व, सरकारको भूमिका बारे जानकार हुने कि नहुने प्रश्न आउँछ। सरकारले पनि व्यापार गर्छ, साल ट्रेनिङ खास संस्थानहरू व्यापार गरिरहेका छन्, सरकारले पनि उद्योग चलाउँछ, सरकारले पनि एयरप्लेन, नेपाल यातायात, रेलवे सबै सबै क्षेत्रमा नेतृत्व गरिरहेको छ। तर त्यसको हिसाब किताब जनताले जान्ने कि नजान्ने? यदि नेपाल सरकारको व्यापारमा फाइदा छैन भने अरू व्यापारीसँग के नैतिकताले ट्याक्स लिने? नेपाल सरकारको उद्योग यदि घाटामा छ भने अरू उद्योगपतिसँग कुन नैतिकताले ट्याक्स लिने? नेपालको नेपाल एयरलाइन्स घाटामा छ भने अरू एयरलाइन्ससँग के नैतिकताले ट्याक्स लिने? नेपालको बस लगायतका यातायात, सरकारी यातायात यदि घाटामा छ भने अरू यातायातसँग कसरी कर लिने भन्ने प्रश्न आउँछ। तर सरकार निर्लज छ, आफ्नो दायित्व केही पुरा गर्नु परेन उसले। जनतासँगलाई कोडा वर्षाई वर्षाई जसरी कर लिइरहेछन् त्यो कुनै पनि हिसाबले स्वीकार्य छैन, सहनीय छैन। म विनम्र आग्रह गर्न चाहन्छु, नेपालमा यो जो दलको आतङ्क छ, दलको आतङ्कले देश अहिले बर्बाद भइरहेको छ, यसलाई रोक्न जनता अगाडि आउनुपर्छ। दलहरूले देशलाई डुबाए, पार्टीका नेताहरूले देशलाई बेचेर खाए, अब यसलाई बचाउन जनता अगाडि आएन भने देश सम्हाल्न सकिन्न भन्ने विशेष ढङ्गले बुझ्न जरुरी छ। आज हामी यो सरकारको कूटनीतिक अपरिपक्वता भनौँ, असफलता भनौँ, हाम्रो विदेश सम्बन्धहरू बिस्तारै बिग्रिरहेका छन्। चाइना जो हाम्रा छिमेकमा छन्, इन्डिया जो हाम्रा छिमेकमा छन्, जसलाई सन्तुलित बनाएर हामी यसलाई ठुलो फाइदामूलक बनाउन सक्थ्यौँ। यो एउटा ठुलो वरदान हो, ठुलो देशको बिचमा हामी छौँ, यसलाई वरदान साबित गर्न सक्नु पर्थ्यो। तर आज सरकारको अपरिपक्वताका कारण आज चाइनासँगको सम्बन्ध चिसिएको छ, इन्डियासँगको संवादविहीनताको अवस्था छ। जुन देशसँग हाम्रो ठुलो आर्थिक कारोबार छ, झन्डै दुई तिहाईको आर्थिक कारोबार इन्डियासँग छ, तीनतिरको नाका खुला छ, त्यो देशसँग संवादविहीनता कुनै पनि हिसाबले नेपालको हितमा छैन। तर आज सरकार हामी हेरिरहेछौँ, इन्डियाको भावनासँग, चाइनाको चाहनासँग, अमेरिकाको आकाङ्क्षासँग खेलवाड गरिरहेको छ, नजरअन्दाज गरिरहेको छ र नेपालको भविष्यलाई अन्धकारमा धकेल्न प्रयास गरिरहेको छ। निहित स्वार्थमा आज नेपाली जनताको सपना चकनाचुर बनाएको छ। प्रधानमन्त्रीजी निहित स्वार्थले आफ्नो निहित सपना पुरा गर्न नेपाली जनताको सपनालाई कत्लेआम गरिरहेको हामी हेरिरहेका छौँ। नेपाली जनताले गरेका सङ्घर्ष र त्यागको व्यापार भइरहेको छ। नेपाली जनतालाई बर्बाद गरेरै छोड्छु, नेपाललाई सिद्ध्याएरै छोड्छु भन्ने सङ्कल्प गरेर हिँडिराख्नु भएको छ। आज ती नेताहरूको कुकर्मले गर्दा नेपाली जनता नेपालमा भविष्य देख्न छोडे। आज विदेश जान विवश छन्, बेचिन विवश छन्, मर्न विवश छन्। नेपालमा के छैन? पुरा प्राकृतिक साधन स्रोतले सम्पन्न, योग्य जनशक्ति भएको, हरेक हिसाबले इतिहासदेखि वर्तमानसम्म हरेक हिसाबले हामी योग्य छौँ र गलत नेतृत्व, गलत सिस्टमको कारण हामी आज बर्बाद हुँदैछौँ। यसमा विनम्र भएर विचार गर्न म विशेष अपिल गर्न चाहन्छु। आज मान्छेहरूले भन्छ यसको विकल्प, विकल्प भनेको अनुहारको विकल्प खोजेर हुँदैन, विचारको विकल्प, सिस्टमको विकल्पमा हामी जान सक्नुपर्छ। अहिले देशमा तपाईँ हामी स्वीकार्नै पर्छ, लोकतन्त्र छैन, दलतन्त्र छ। हिजो जनआन्दोलन हामी लोकतन्त्रको लागि गरेका थियौँ, तर नेताहरूले बेइमानी गरे, नेताहरूले घात गरे र त्यसलाई दलतन्त्र बनाइदिए, आफ्नो इन्ट्रेस्ट पुरा गर्ने सिस्टम बनाए, जसको कारण आज नेपालमा स्थिरता छैन। हामी हिजो समानुपातिक प्रतिनिधित्वको लागि लडेका थियौँ, हिजो सङ्घीयताको लागि लडेका थियौँ, हिजो समानताको लागि लडेका थियौँ, हिजो प्रतिस्पर्धाको लागि, स्वतन्त्रताको लागि लडेका थियौँ। तर आज ती प्रतिस्पर्धा आज सिन्डिकेटमा कैद भएको छ, ती समानताहरू विशेषाधिकारमा कैद भएको छ भन्ने मात्र लोकतन्त्र भयो, चपाउने दाँत दलतन्त्र भयो। दलतन्त्रमा पनि ठुलो दल, ठुलो दलमा पनि ठुलो गुट, ठुलो गुटका केही सीमित नेताले देशलाई आज मनपरी ढङ्गले दोहन गरिरहेको हामी हेरिरहेछौँ। आज 761वटा सरकार छ, दुनियाँमा नभएको काम नेपालमा हामी देख्यौँ। तिनै तहमा जनताले कर तिर्नुपर्ने, करको एउटा ठुलो आतङ्क छ। कुनै पनि विश्वमा यति 200 जति झन्डै देशहरू छन्, तर 3 टायरमा कर लाग्ने कुनै देश मैले सुनेको छैन। 761 सरकार कहीँ पनि छैन। चाइना त्यत्रो ठुलो जनसङ्ख्या भएको देश जहाँ 34वटा सरकार छ, इन्डिया झन्डै 1.5 करोड जनसङ्ख्या पुग्न लागेको देश जहाँ 37वटा सरकार छ, अमेरिका जस्तो देश जहाँ 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। सबैले कानुन बनाउने, सबैले ट्याक्स लिने, चेन अफ कमान्ड केही पनि नहुने लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको निरङ्कुशता पनि होइन। तर आज नेपालमा एकातिर निरङ्कुशता, अर्कोतिर अराजकता जो स्थिति छ, नेपाल बर्बादीको दिशामा अगाडि बढेको छ। यसलाई रोक्न सक्ने सामर्थ्य कसैसँग छ भने नेपाली जनतासँग छ। त्यसैले नेपाली जनता अगाडि आउनुपर्छ। नेपाली जनता अगाडि आएन भने देशको भविष्य हामी बचाउन सक्दैनौँ, देशलाई जोगाउन सक्दैनौँ। त्यसर्थले पनि मिडिया सेन्टरले यस्ता विषयहरूमा अलिकति पहलकदमी ल्याओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। अध्यादेश जो अहिले ल्याइएको छ, एक ढङ्गले भन्ने हो भने एक महिना भइसक्यो, संसद अधिवेशनको फर्स्ट बैठकमा अध्यादेश पेश हुनुपर्थ्यो, तर सरकार खेलाएर बसिरहेको छ, संसदलाई निष्क्रिय बनाएको छ, बिजनेसविहीन बनाएका छन् र पछाडि भागिरहेको हामी हेर्छौँ, बहाना बनाइरहेको हामी हेर्छौँ। त्यसरी भन्न मिल्दैन। संसद छलेर ल्याएको अध्यादेश मोरली संसदमा ल्याउनुपर्छ। सरकारले जुन ढङ्गको भाखा नाघ्ने जो काम गरिरहेका छन्, हामी चाहन्छौँ सरकार अध्यादेश अगाडि ल्याओस्। यदि सरकार अध्यादेश ल्याउन सक्ने स्थिति छैन भने त्यो कुर्सीमा बस्न मिल्दैन, किन मेजोरिटीवालाले मात्र देश चलाउने हाम्रो प्रावधान छ। यदि सरकारसँग मेजोरिटी छ भने त्यो विधेयकलाई अगाडि बढाओस्, नत्र यो कुर्सीबाट छोड्न जरुरी छ। र म फेरि भन्छु, प्रधानमन्त्रीजी, तपाईँको कारण देशले दुःख पायो, देशले अझ परेसानी भोगिरहेको छ। तपाईँ धेरै दिन जति बस्नुहुन्छ त्यसरी नै देश दुःख पाउँछ। तपाईँसँग मेजोरिटी पनि छ जस्तो हामीले लाग्दैन, किनकि तपाईँले विधेयक जसरी खेलाइराख्नु भएको छ, संसदलाई जसरी मानवर्धन गरिराख्नु भएको छ, संसदबाट जसरी तपाईँ भागिराख्नु भएको छ, जनताबाट जसरी भागिराख्नु भएको छ, तपाईँसँग बहुमत छ जस्तो कुनै आधार देखिन्न। तपाईँको कार्य सम्पादन मूल्याङ्कनले पनि तपाईँ योग्य छैन। 2/3 देखाउने हो भने तपाईँ संसद बिक्री किन गर्ने? जोसँग 2/3 संसद छ, उहाँले संसदको खरिद बिक्रीको कुरा सुनिराख्दा हामीले पनि आश्चर्य लाग्छ। यो सरकारसँग 2/3 जनमत छ, 2/3 सांसदको विश्वास छ, अनि यही सरकारले संसद किनबेच गरेको जो प्रचार हामी त्यसैभित्रबाट सुन्छौँ, त्यो विषय आफैमा आश्चर्यचकित छ। त्यसैले यो सरकारसँग यदि 2/3 नै छ भने संसद खरिद बिक्री पनि नगर्नुहोस्, विधेयकलाई पनि अगाडि ल्याउनुहोस्। यसरी व्यक्ति मोटाउने विधेयक ल्याएर आफ्नो निजी स्वार्थ पुरा गर्ने जुन ढङ्गले अगाडि बढेछ, एक ढङ्गले यो देशलाई बर्बाद गर्ने। मेरो विचारमा यो विधेयक सरकारलाई गलफासो भएको छ, निल्नु नओकल्नु भएको छ सरकारलाई। यो विधेयकलाई उहाँले जसरी भए पनि षड्यन्त्र मड्यन्त्र गरेर भए पनि पारित गराउन ध्येयमा लाग्नुभएछ, खरिद बिक्री गरेर पनि पारित गराउने। तर मलाई लाग्दैन संसदहरू त्यति, हाम्रा सिस्टमहरू त्यति फेलियर छ, त्यसरी मनसुबा पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसर्थमा पनि म प्रधानमन्त्रीलाई सुझाव दिन चाहन्छु, यदि तपाईँले थोरै पनि देशप्रति माया छ, जनताप्रति थोरै पनि चिन्ता छ भने तपाईँ मोरली पनि त्यो ठाउँमा बस्न मिल्दैन। काङ्ग्रेस जस्तो पार्टी जसले विदेश पनि बुझेका छन्, देश पनि बुझेका छन्, लोकतन्त्र बुझेका छन्, त्यो पार्टीले कान थामेर देशलाई बर्बाद गर्न दिशामा जानु हुँदैन। काङ्ग्रेस पार्टी एउटा जिम्मेवार पार्टी हो, जिम्मेवार ढङ्गले नै सोच्नुपर्छ। ओलीजीको लहरमा ओलीजीको गलत क्रियाकलापको साक्षी बन्नु हुँदैन। हामी हेऱ्यौँ राति 1 बजे एमाले नेतृत्व गरेको मन्त्रालयबाट अध्यादेश आयो। काङ्ग्रेसले किन कान थाप्यो होला भन्ने प्रश्न आउँछ। ती अध्यादेश जति आएका छन् ती मध्यरातमा एमालेका नेताहरूले सम्हालेको मन्त्रालयबाट आयो। हामीले लागेको थियो कि नेपाली काङ्ग्रेसलाई स्वीकार गर्नेछ, अलोकतान्त्रिक गतिविधिको साथ दिने छैन, संसदको मानमर्दनलाई स्वीकार्ने छैन। तर आज नेपाली काङ्ग्रेस मौन भएको हेर्दा, बीपी कोइरालाका विचारकहरू चुप लागेको हेर्दा हामीलाई आश्चर्य लाग्छ। नेपाली काङ्ग्रेसले आफ्नो योग्यता देखाउन सक्नुपर्छ, क्रस गर्न सक्नुपर्छ र यस्ता कुकर्मको भण्डाफोर, यस्ता कुकर्मको साक्ष्य किनारा नभइकन त्यसको विरुद्धमा उभिन जरुरी छ। यो विशेष अपिल गर्न चाहन्छु। धन्यवाद।